साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला नेपालको अहिलेको समग्र राजनीतिका पेरिफेरी रहनेछ। यति बेला पूर्व राष्ट्रपति भइसकेको मान्छे नेपालको सक्रिय राजनीतिमा, अझ भनौँ दलको सक्रिय राजनीतिमा आउन पाउने कि नपाउने वा आउनु कतिको औचित्यपूर्ण वा औचित्यहीनताको बहस, सैद्धान्तिक बहस चाहिँ यतिखेर सुरु भएको छ। विद्यादेवी भण्डारीले आफूलाई एमालेको सक्रिय राजनीतिमा चाहिँ पुनरागमन गरेको दावी गरेकी छिन् र एमालेको अध्यक्ष बन्नकै निम्ति आफू चाहिँ सक्रिय राजनीतिमा आएको भन्ने अभिव्यक्ति दिइसकेकी छिन् र एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसको खण्डन गरे जस्तो र अहिलेको अवस्थामा चाहिँ विद्यादेवी भण्डारीको पार्टी सदस्यता समेत नवीकरण नभएको र उनी सक्रिय राजनीतिमा आउने कुरा चाहिँ पार्टीभित्र घनीभूत छलफल बेगर चाहिँ सम्भव नभएको विषय पनि आयो र हिजो मात्रै दुईजना बीचको भेटवार्ता भएको छ। यसले हरेक राजनैतिक दलभित्र चाहिँ एक किसिमको प्रश्न चाहिँ खडा गरेको छ। अर्को पाटो, सरकार गठनको एक वर्ष पुरा भयो र यो एक वर्षभित्र सरकारले के गर्न सक्यो, के गर्न सकेन र सरकारका कतिपय राम्रा र तिक्ततापूर्ण परिदृश्यहरू चाहिँ कस्ता रहे भन्ने विषय र भ्रष्टाचारका धेरै काण्डहरू पछिल्लो समय आउँदै गर्दाखेरि अझ भनौँ यी काण्डहरू चाहिँ साँच्चै सुशासन केन्द्रित भएर चाहिँ निमठ्यान्न पार्न खोजिएको हो, त्यसमा आरोपीहरूलाई पक्राउ गरेर चाहिँ कारबाहीको दायरामा ल्याउन खोजिएको हो कि वा राजनैतिक कोतपर्व हो भन्ने खालको अर्को यक्ष प्रश्न र पार्टीभित्रका आन्तरिक राजनीतिका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख पूर्व मन्त्री प्रभावशाली नेता मिन विश्वकर्मालाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
जी धन्यवाद।
कार्यक्रमको शुभारम्भमा सत्ता परिवर्तनका लागि वा गठबन्धन परिवर्तनका लागि केही राजनैतिक दलहरूले चाहिँ ढोक्सा थापिरहेका छन् र तपाईँका पार्टी सभापतिलाई तारन्तार रूपमा प्रत्यक्ष, परोक्ष, अप्रत्यक्ष रूपमा चाहिँ भेटघाटलाई तीव्रता दिएका छन् भन्ने कुरा आएको छ। कतिको सत्यता छ यसमा?
यो त कुनै चर्चा गर्नुपर्ने विषय नै होइन। बहुदलीय संसदीय व्यवस्थामा संसदमा कुनै एक दलको स्पष्ट बहुमत छ भने त त्यो दललाई विभाजित गरेर विपक्षीले सरकार बनाउनका लागि अहोरात्र प्रयत्नशील रहन्छ। एउटा कुनै दलको स्पष्ट बहुमत छ भने पनि, जस्तो उदाहरणको लागि 48मा कङ्ग्रेसको बहुमत थियो र पनि प्रतिपक्षसँग भएको 69 सिटले पनि अर्को सरकार बनाउन अहोरात्र प्रयत्न गर्छ। यस्तो संसदीय अभ्यासमा नेपालमा मात्रै होइन, विश्वभरि नै हुन्छ भने अर्को समीकरण यसो स्थापित दललाई टुक्र्याउने, विभाजित गर्ने, त्यसभित्र चाहिँ खलबल ल्याइदिने, हलचल ल्याइदिने, अल्मल्याउने, यो संसदीय अभ्यासभित्रको राम्रो या नराम्रो जे भनौँ, नराम्रै जस्तो लाग्छ, यो एउटा नराम्रो प्र्याक्टिस हो है।
अर्को समीकरण बनाउने चलखेल भइरहन्छ।
र त्यो भित्र के भने कहिलेकाहीँ जनभावना भन्छौँ, कहिलेकाहीँ जनआकाङ्क्षा भन्छौँ, कहिलेकाहीँ जनदबाब भन्छौँ र त्यो मुखमा त्यो बोलेर हामी सरकारलाई अस्थिर बनाउने प्रयत्न गर्छौँ र त्यो गर्ने मुख्य जिम्मेवारी प्रतिपक्षमा रहेको दलको हुन्छ। नेपालमा अहिले योभन्दा केही अगाडि पनि 64 पछि कुनै पनि दलले 64, 70 र 74 अथवा 79 अहिले हामी कसैले पनि स्पष्ट बहुमत ल्याएका छैनौँ।
हो।
स्पष्ट बहुमत पार्लियामेन्टमा नभइसकेर र विगतको 1.5 वर्षमा एक प्रधानमन्त्रीले 4 पटक सरकार फेरबदल गरेको घटनाक्रमबाट मुख्य राजनीतिक दलहरू कङ्ग्रेस र एमाले आजित भएको भनेको थकित भएपछि अन्तिम विकल्पका रूपमा बनेको पहिलो र दोस्रो दलको यो सरकार हो। त्यसैले यसलाई फेरि पनि टुटाएर, पहिलो कुरा त गठबन्धन टुटाएर, गठबन्धन टुटेन भने दल टुटाएर, दल पनि टुटेन भने अन्य अनेक किसिमका चाहिँ हत्कण्डाहरू अपनाएर सरकारलाई ढाल्ने र आफ्नो नेतृत्वको सरकार बनाउने प्रयत्न नेपालमा भइराखेको छ, हुन्छ। त्यसैले मलाई त के लाग्छ भने यो चर्चाको विषय होइन, यो सामान्य घटनाक्रमबाट नै हो भन्ने बुझ्छु।
अझभन्दा प्रतिपक्षी दलका नेता, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र छ होइन, संसदमा भिजिट भिसा प्रकरण व्यापक रूपमा उठ्यो। केही दिन अगाडिसम्म चाहिँ होइन यो कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिएर छानबिनको प्रक्रियालाई चाहिँ आरम्भ गर्नुपर्छ, अलिकति फराकिलो बनाउनुपर्छ भन्नुहुन्थ्यो प्रचण्डजीले। त्यसको 2-3 दिन पछाडि दुई बुँदे सहमति गरेर
हो।
नेपाली कङ्ग्रेसको प्यारो बन्न खोजे जस्तो, अझ भनौँ नेपाली कङ्ग्रेसको कित्तामा उभिएको जस्तो एउटा न एउटालाई त बोक्नुपर्छ, हामी तेस्रो पार्टीले भनेर भान दिएको जस्तो, आफूलाई कति क्षति भयो भन्ने कुरालाई नजरअन्दाज गरेर कङ्ग्रेसको पोल्टामा गए जस्तो जुन किसिमको एक्सर्साइज संसदमा भयो, यसले कतै न कतै प्रचण्डजीले चाहिँ पटक पटक ढोक्सा थापिराख्नु भएको छ होइन, छलफल बहस विमर्श भइरहेछ होइन।
होइन, जोक्सा भन्नाले पनि यसो थियो, भिजिट भिसा प्रकरणमा जसरी गृहमन्त्रीको नाम सजिलै उठाउनु भयो होइन, त्यो हल्का मुद्दा उठाउनु भयो, छिट्टो छोड्नुभयो, त्यसलाई हामीले पनि अन्यथा मान्नु पर्दैन। तर आम राजनीतिक वृत्तमा सञ्चारकर्मी साथीहरूको आफ्नो क्षेत्रमा अब दलका बिचमा पनि छलफल हुँदाखेरि चाहिँ प्रचण्डजीले कङ्ग्रेससँग अलिक चाहिँ नजिक निकटता देखाउन कोसिस गरे हो कि होइन, कोसिस गरे हो कि भन्ने देखियो।
स्पष्ट देखियो लचकता।
तर कङ्ग्रेस पार्टी आफैमा यस्तो पार्टी हो जसले संसदमा आफू बहुमतमा हुँदा पनि प्रतिपक्षलाई ससम्मान भूमिका दिने र प्रतिपक्षसँग निरन्तर संवाद गरिरहने पार्टी हो यो।
वाह।
किनभने यो कम्युनिस्ट पार्टी होइन, यो जातीय पार्टी, क्षेत्रीय पार्टी, वर्गीय पार्टी होइन, यो राष्ट्रिय पार्टी हो। राष्ट्रमा सबै किसिमका विचारधारा बोकेका दलहरू हुन्छन् र ती सबै दलहरूलाई ससम्मान भूमिका दिन सकियो भने मात्रै लोकतन्त्र फल्छ फुल्छ र यो चाहिँ समृद्ध बन्छ भन्ने हाम्रो मुख्य हाम्रो चिन्तन हो, हाम्रो प्रतिबद्धता हो। त्यसो भएको हुनाले हामी जतिसुकै उग्र क्रियाकलाप गरे पनि प्रतिपक्षसँग हाम्रो निरन्तर संवाद हुन्छ। यसपटक पनि संसदका गतिविधिलाई लिएर संसदलाई कसरी प्रभावकारी बनाउने, सुशासन कसरी कायम गर्ने, सरकारलाई कसरी स्थिर बनाउने, राजनीतिक स्थायित्व कसरी दिने, मुलुकमा बढ्दै गएको व्यथिति विसङ्गतिको अन्त्य कसरी गर्ने भनेर र संसद सुचारू बनाउनका लागि कङ्ग्रेसले प्रतिपक्षसँग, अरू मुख्य प्रतिपक्षसँग, अरू प्रतिपक्षसँग पनि संवाद गर्ने क्रममै उहाँहरूले गृहमन्त्रीप्रति लगाएको लान्छनालाई यो होइन रहेछ भनेर छिटै छोड्नु भएको हो। यसले अरू कुनै दीर्घकालीन असर पार्ने खालको त होइन।
कङ्ग्रेस एमालेका चाहिँ कतिपयका मतभेदहरू कतिपय होइन, यो अहिले गठबन्धन भए पनि सत्ता समीकरण भए पनि यिनीहरू चिर प्रतिद्वन्द्वी पार्टी नै हुन्, निर्वाचनमा चाहिँ एकअर्कासँग प्रतिस्पर्धा गरेर अगाडि बढ्ने पार्टीहरू हुन् होइन, कङ्ग्रेस र एमाले। तर आजको दिनमा यो एक वर्ष सरकारको समीक्षा गर्दा र अर्को समीकरण डेभलप हुने तर्फ चाहिँ हामीले अलिकति नजिक भएर निहाल्दाखेरि चाहिँ यो बिचमा समीकरण परिवर्तनका लागि कङ्ग्रेसले पनि अलि एक्सर्साइज गरेको हो, यही भित्र पनि।
छैन। म खेमजी यसरी प्रश्न पारौँ। पहिलो कुरा चाहिँ नेपालको राजनीतिक इतिहासमा लोकतन्त्र प्राप्तिको लामो लडाइँमा 2007 सालकै अगाडिको कुरा गर्ने हो भने 6 सालदेखि नै होइन, हामी 3 सालमा काङ्ग्रेस बन्यो, 5 सालमा प्रजातन्त्र काङ्ग्रेस बन्यो, 6 सालमा हामीले एकता गऱ्यौँ। त्यो बेला पुष्पलालजी बाहिरिनुभयो, दिल्ली रमन रेग्मीको पार्टीबाट बाहिरिनुभयो। बाहिरिसकेपछि पनि 6 सालमै कम्युनिस्ट पार्टी पनि बन्यो। त्यसैले हाम्रो जन्मको समय होइन, जन्मिँदा जन्म जुन समयमा भयो तत्कालीन अवस्थामा सँगसँगै जस्तो जन्मियो र राजनीतिक दृष्टिकोणका आधारमा नेपाली कङ्ग्रेस निरन्तर लोकतन्त्रका लागि सुझबुझका साथ लड्यो। त्यही कुरा नेकपा मालेलाई निकै पछि, मार्क्सवादीलाई निकै पछि 46 सालमा मात्रै त्यो ज्ञान आयो र 46 सालपछि हामी एउटा व्यवस्थाका लागि अथवा व्यवस्था परिवर्तनका लागि हामी सँगसँगै सहयात्रामा छौँ। यसको अर्थ हामी ग्राउन्ड बचाउनका लागि एकै ठाउँमा हुन्छौँ, ग्राउन्ड बनाइसकेपछि फेरि हामी स्वस्थ प्रतिस्पर्धामा आउँछौँ भन्ने कुरा मैले भनिरहनु पर्दैन, सबै दललाई पनि थाहा छ, जनतालाई पनि थाहा छ।
तर आज चाहिँ जुन ढङ्गको कङ्ग्रेसभित्रकै पनि त आन्तरिक राजनीति हामीले हेर्ने हो भने, बाहिरबाट हेर्ने हो भने चाहिँ कता कता संस्थापनले इतरलाई पेल्या जस्तो होइन, अब नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्छ र शेखर कोइरालाजी भने जस्तो बाहिरका अभिव्यक्ति सुन्दाखेरि अन्य दल जस्तो इतर पक्षलाई कारवाही गरेर चाहिँ भित्तामै पुर्याएको, यो कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिले पनि एक किसिमको समीकरणको चर्चालाई पनि व्यापक रूपमा उछाल्यो र अर्को कुरा चाहिँ निषेधको राजनीति पनि सुरु भयो नेपाली कङ्ग्रेसभित्र।
होइन, यसो हुन्छ। होइन, दुईवटा यसो बुझ्नुपर्छ। सत्यमा टेकेर बोल्यौँ भने कहीँ पनि अन्यथा हुँदैन। कुरा के हो भने सत्ता बहुदलीय संसदीय व्यवस्थामा सत्ता दुई किसिमको हुन्छ, एउटा दलीय सत्ता हुन्छ र एउटा राजकीय सत्ता हुन्छ। दलीय सत्ताको अभ्यासबाट हामी राजकीय सत्तामा पुग्छौँ भनेको राजकीय सत्ताका लागि हामी आम जनतामा प्रतिस्पर्धा गर्छौँ, जनताका बिचमा, र दलीय सत्ताका लागि हामी आम पार्टी सदस्यका बिचमा प्रतिस्पर्धा गर्छौँ। आम पार्टी सदस्यका बिचमा भएको प्रतिस्पर्धामा अहिलेका सभापतिले अत्याधिक बहुमतका साथ विजयी हुनुभएको छ भने उहाँसँग पराजित हुने व्यक्तिले उहाँलाई सहयोग गर्ने हो ताकि अर्को पटकलाई आफूलाई सहज त्यो पद प्राप्त होस् भन्नका लागि। त त्यो सहज हामीले सहयोग गरेनौँ, समन्वय गरेनौँ, सहकार्य गरेनौँ भने के हुन्छ, अन्ततगत दलीय सत्ताको पनि मैदान भत्किन सक्छ। त्यसो भएको हुनाले त्यस्ता
यसको मतलब शेखर कोइरालाजीले चाहिँ जति मात्रामा शेरबहादुर देउबाजीलाई चाहिँ सपोर्ट, सहयोग, साथ दिनुपर्ने हो त्यो देखिएको छैन।
गर्नुपर्छ। जस्तै होइन, गर्नुपर्छ भन्दैछु, गर्नुपर्छ, तर जुन बाहिर अभिव्यक्ति आयो त्यो अभिव्यक्तिले साथ सहयोग दिएको जस्तो तपाईँले पनि बुझ्नु भएको रहन्छ, मैले पनि बुझेको छैन। त्यसैले मैले के भने अघि सुरुमै भने हामी नेपाली कङ्ग्रेसले चाहिँ नेकपा एमाले, माओवादी लगायतका अरू लोकतन्त्रवादी दलहरूसँग हामी सहकार्य गरेर हामी राजकीय सत्ताको मैदान भनेको यो व्यवस्था जोगाउनका लागि, व्यवस्था फलोस् फुलोस् र यसलाई हुर्काउनका लागि हामी लाग्छौँ भने यो राजकीय सत्ता प्राप्तिको पहिलो सिँढी चाहिँ दल भएको हुनाले दल ठुलो बनाउनका लागि, दल व्यवस्थित गर्नका लागि, दल प्रभावकारी बनाउनका लागि पनि त दलीय सत्ताभित्र प्रतिस्पर्धा गर्नेहरूले त्यही भूमिका गर्नुपर्छ नि त। जस्तो अहिले प्रतिपक्षमा रहेका प्रचण्डले गर्नुपर्ने हुन्छ कि उहाँले यस्तो होस् कि कङ्ग्रेस र एमालेको विरोध गर्दा गर्दै सरकार भत्काइदिन्छु, ढालिदिन्छु, यो गर्छु त्यो गर्छु भन्दा भन्दै अन्ततोगत्वा व्यवस्था कमजोर भयो भने त उहाँ पनि त ढल्नुहुन्छ। त्यस्तै आदरणीय नेता शेखर कोइरालाले पनि म शेरबहादुरजीको सत्ता भत्काउँछु, शेरबहादुरजीलाई कमजोर बनाउँछु भन्दै भन्दै जाँदा कङ्ग्रेस कमजोर भयो भने त उहाँको पनि त शक्ति कमजोर हुन्छ नि त। त्यसैले यो गहिराईमा पुगेर नेताहरूले बुझ्नुपर्छ।
होइन, शेखर कोइरालाजी त्यो हदसम्म चाहिँ किन पुग्नुभयो? यसमा नेतृत्वको पनि कतै न कतै कमजोरी छ कि, समीक्षा किन हुन सकेन, पेलेर जाने रणनीति चाहिँ किन अख्तियार हुँदैछ, होइन?
होइन, उहाँलाई पनि यो के हुने रहेछ भने अधिकांश त सत्ताकोमा बसिरहने वा सत्ताको सुविधा लिइरहने वा सत्ताको नजिक आफूलाई अनुभूति गरिरहने व्यक्तिहरूलाई कहिलेकाहीँ सत्ताबाट टाढा भएको जस्तो, मैले पाउनु पर्ने चिज अर्कैले पाएको जस्तो महसुस भयो भने स्वाभाविक हिसाबले त्यो हुटहुटी हुन्छ। त्यो सबैमा नहुन सक्छ, कसै कसैमा हुने। जस्तो अहिले प्रचण्डजीमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्दा पनि चुपै लाएर बस्छ नि त। यहाँले एउटा देख्नुभएकै हो, हामीले संसदमा चाहिँ नीति तथा कार्यक्रममा आउँदा हामी प्रतिपक्षमा थियौँ, तर नीति तथा कार्यक्रममा हामीले हुन्छ हुन्न नै भनेनौँ र मौन समर्थन गऱ्यौँ। अनि किन गरेको त त्यो भन्दा म पनि थिएँ त्यो पार्लियामेन्टमा थिएँ भन्दा यो नीति तथा कार्यक्रममा विरोधका लागि विरोधै गर्नुपर्छ भने किनभने हामीले मतदान गऱ्यौँ भने पनि हामी पराजित भइहाल्छौँ, होइन, नीति तथा कार्यक्रम पास भइ नै हाल्छ भने यो दुनियाँलाई देखाउन नाटक नगरौँ भनेर हामीले एउटा व्यवहारिक अभ्यास पनि गऱ्यौँ। त्यस्तै अहिले पनि के हुन्छ भने पुष्पकमल दाहाल प्रचण्ड आफै सर प्रधानमन्त्री हुँदा त उहाँ काँध फेरिरहने के
5 पटक विश्वासको मत लिनुभयो, 4 पटक त।
चार पटक लिनुभयो हेर्नुहोस् है। जबकि 1.5 वर्षमा भनेको 18 महिनामा 4 पटक विश्वासको मत लिने भनेको त कुनै कुनै उत्ताउलो खेलाडीले नयाँ खेलौना पाउँदा घरि यता र घरि उता फाल्दा फाल्दै भित्तामा ठोकिन्छ अथवा आफैले टेकिन्छ वा भत्किन्छ, बिग्रिन्छ, अनि त्यस पछाडि रुवाबासी गरेको जस्तो देखियो उहाँको। किनभने कङ्ग्रेसले हामीले 79 को निर्वाचनमा मत साटेका छौँ, होइन, साटासाट गरेका छौँ।
हो,
त्यसैले ठुलो पार्टी भएको हुनाले कि मलाई प्रधान हामीलाई दिनुहोस्, होइन भने हामी तपाईँलाई दिन्छौँ भनेको, हामीलाई दिनुहोस् भनेको सुन्न बित्तिकै काङ्ग्रेसले दिँदैन ठुलो पार्टी, यो त 89 सिटवाला हो, म 32लाई दिँदैन भनेर सुन्नु हो दिने भयो, सुन्नु होइन स्वाभाविक होइन, धोका पाएनन्, धोका पाउने चरणमै पुगेन।
होइन, अब सुरुवातमा त जुन किसिमको 79 मङ्सिर 4 अगाडिको गठबन्धन थियो, प्रचण्डलाई नै प्रधानमन्त्री दिने जेन्टलमेन एग्रिमेन्ट थियो तपाईँहरूको चाहिँ, पछि धोका पाए प्रचण्डले त्यो बेला त। त्यसपछि बुढा नीलकण्ठबाट चाहिँ कुमाल के अरे बालकोट हानिएको त हामीले देखेका थियौँ।
यदि सुन्नु न, बैठकबाटै लन्च ब्रेक गरेर हिँडेको वार्तामा त सबै कुरा सुरुमै राखिदिने हो भने त वार्ता गर्नु परेन नि, होइन, वार्तै गर्नु पर्दैन नि।
कता कता देउबाजीको किचन क्याबिनेटले पनि बिगार्यो त्यो बेला चाहिँ।
होइन, जस्तो एकछिन सुन्नु न, जस्तो मिन्जीले टेलिभिजनमा आएर यही कुरा भन्नुहुन्छ भन्ने खेमजीलाई लाग्यो भने त यहाँ आएर यत्रो समय खेर फाल्नै परेन नि। तर सोधी हेरौँ न के हुँदो रहेछ भनेर तपाईँले सुरु गर्नुहुन्छ, म पनि गइदिउँ न त खेमजीले के प्रश्न राख्नु हुँदो रहेछ भनेपछि हामी यहाँ आइपुगेका हुन्छौँ नि।
यथार्थतालाई त बिर्सन पनि भएन फेरि।
त्यस्तै हामीले के भन्यौँ भने 79 को निर्वाचनपछि गठबन्धनको सरकार आलो पालो सँगसँगै जानेछ भन्यौँ। प्रचण्डजीले पहिलोपटक हामीलाई दिनुपर्छ भन्नुभएको थियो। तर कङ्ग्रेसभित्र के जनमत बन्यो भने कङ्ग्रेस लार्जेस्ट पार्टीले चाहिँ सरकारको नेतृत्व नगर्ने परम्परा बस्यो भने मुलुकको राजनीतिक अस्थिरतातर्फ जान्छ। त्यसो भएको हुनाले पहिलो पटक कङ्ग्रेसलाई दियौँ, दोस्रो पटक माओवादीले लिनु होला नि त भनेका थियौँ।
त्यो बेला त निर्वाचन अगाडि नै थाहा पाउनु पर्ने थियो नि त त्यो कुरा त, होइन?
सुन्नु हो, थाहा पाउनु पर्छ भएन, तर त्यो संवादकै चरणमा थियो कि निष्कर्षमा पुगेकै थिएन। त जब उहाँले त्यो संवादमा तपाईँले अघि भन्नुभयो जस्तो देउबा निकट केही दोस्रो पुस्ताका नेताहरूले अलिक रस्साकसीको ढङ्गबाट प्रस्तुत हुनुभयो, प्रचण्डजी त्यहाँ आत्तिनुभयो। आत्तिएर उहाँ खाना खान घर गएको मानिस प्रधानमन्त्री खान अर्को क्याम्पमा पुग्नुभयो। त्यसैले मैले अघि भने पद नपाउँदाखेरिको जुन छटपटी हुन्छ त्यो कङ्ग्रेस बाहेक अरू दलहरूमा देखिएको छ। त्यसैले हामी के आग्रह गर्छौँ भने स्वयं सुन देखिएन, हामीले सजिलै फेरि छोड्नु न, होइन, त्यसो त हामीले उहाँलाई विश्वासको मत
कङ्ग्रेसमा पनि त्यो बेला त देखियो त, होइन? देउबाजी पनि एनी how प्रधानमन्त्री बन्नुपर्छ भन्ने लाइनमा जानुभयो, नत्र त खेमा परिवर्तन गर्नै हुन्थेन नि प्रचण्डले, सजिलै तरिकाले गभर्मेन्ट बन्थ्यो।
त्यति बेला हामीले पनि त विश्वासको मत नदिएर प्रतिपक्षमा बसेको भए तुरुन्तै सरकार कङ्ग्रेसकै नेतृत्वमा बन्थ्यो नि त। तर हामी के गर्यौँ भने यो राजनीतिक अस्थिरता आउँछ, त्यसैले हामीले पहिले वचन दिएकै थियौँ, वार्ता नटुङ्गिँदै प्रचण्डजीले छोडेर हिँड्नुभयो। त्यसैले हामी 79कै अवस्थामा पुगौँ, मङ्सिर 4कै अगाडिको अवस्थामा पुगौँ भनेर फेरि हामीले मौन स्वीकृति लक्षण हामीले मौन बसेर समर्थन गरिदियौँ। भनेपछि राजनीतिलाई सुन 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 होइन होइन रिजल्ट सुन होइन यसो सुन, रिजल्टमा प्रचण्डलाई तान्ने वा नतान्ने भन्दा पनि हामीले मुलुकको राजनीतिक स्थिरताका लागि गठबन्धन गरेका थियौँ।
बल्ल बल्ल प्रचण्डलाई फेरि तपाईँहरूले आफ्नो खेमामा तान्नुभयो, सत्तामा त जानु पर्यो, सरकारमा त जानु पर्यो, मन्त्री त बन्नु पर्यो फेरि।
त्यसो भएको हुनाले हाम्रो मुख्य लक्ष्य राजनीतिक स्थिरता चाहिँ हाम्रो शिरोधार्य गरेर हामी त्यतातर्फ लागेका हौँ। भलै त्यसको रिजल्ट त केही न केही त आउँछ होइन, आउँदाखेरि आम जनताले पढ्ने भनेको आउटपुट रिजल्ट पढ्ने हो, तर भित्री कुरा चाहिँ भन्छ नि, हाम्रो रहस्यको कुरा चाहिँ के थियो भने हामी राजनीतिक स्थिरताका लागि अहिले पनि हामी भन्दैछौँ नि त, सरकार अहिले तुरुन्तै कङ्ग्रेसले यो अहिलेको सरकार छोड्ने हो भने त प्रधानमन्त्री पाइहाल्छ, तर हामी भनिराखेका छौँ किन पाउँदैन, छोड्यो भने किन पाउँदैन?
अहिले नै सम्भव छ त्यो? कतिपटक आउनुभयो प्रचण्ड त्यो कुरा गर्न सभापतिज्यूसँग?
होइन, पटकको कुरा न सुन, पटकको कुरा नगरौँ।
कतिपटक भेट भयो?
सुन, होइन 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 म सुन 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 म होइन ए खेमजी म भन्दैछु होइन अहिले मैले होइन जबकि म तपाईँलाई रिजल्ट नै सुनाउँदैछु त, यदि बेला नेपाली कङ्ग्रेसका सभापतिले प्रधानमन्त्री हुने इच्छा गर्नुभयो भने विदिन अ विक बन्न सक्नुहुन्छ।
तपाईँलाई थाहा छ, तपाईँ कोर टिमकै मान्छे हो नि, नेपाली कङ्ग्रेसभित्र पनि प्रचार विभाग प्रमुख हो। कतिपटक आउनुभयो ठ्याक्कै भन्नु न, यो एक वर्षभित्र चाहिँ प्रचण्डजीको र देउबाजीको भेट कतिपटक भयो? कसरी सम्भव हुन्छ त्यो? कसरी सम्भव हुन्छ?
तर
कसले साथ दिन्छ ठ्याक्कै भन्नु न, कसरी सम्भव छ?
होइन, नेकपा एमाले बाहेक जम्मैले साथ दिन्छ नि होइन, नेकपा रासोपा चाहिँ नचाहिन नि सक्छ।
रासोपाले साथ दिन्छ कङ्ग्रेसलाई?
सुन्नुहोस् न, त्यसैले अहिले हामी के भन्दै, रासोपा बिना पनि
माओवादी र कङ्ग्रेस मिलेर सरकार बन्न सक्छ?
बन्छ बन्छ।
कसरी बन्छ? 32 सिट र 88 सिटले बन्छ सरकार?
रासोपा र एकैछिन गर्नुहोस् त, एकैछिन गर्नुहोस् न त, 78 र 21 जोड गर्नुहोस् त, 78 र 21 एकैछिन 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 सुन्नुहोस्, त्यही रासोपा जोड्दैछु, 78 र 21 जोड्नुहोस्, बाँकी सिट आयो भने के हुन्छ?
रासोपा त साथै दिँदैन नि तपाईँहरूलाई। 78 र 21 जोडेर बाँकी सबै आउँछन्,
एमालेको 78 आयो भने के हुन्छ भन्दैछु त।
राप्रपा पनि आउँछ र अहिले यो अवस्थामा सरकारमा
सुन्नु, आयो भने के हुन्छ, आयो भने के हुन्छ त म सोध्दैछु त तपाईँलाई। त्यसैले अहिले के हो भने एमाले र रासोपा बिनाको पनि सरकार बन्ने सम्भावना छ।
मनका लड्डु घिउसँग खाने भन्छ क्या यस्तोलाई चाहिँ कङ्ग्रेसले चाहिँ।
मनको लड्डु होइन, मनको लड्डु पटक्कै मनको लड्डु हो भने हामी अभ्यासै गरिसक्थ्यौँ। तर हामी के भनिराखेका छौँ भने यो मुलुकको व्यवस्थाको स्थायित्वका लागि जनतामा विश्वास सिर्जना गर्नुपर्छ। त्यो विश्वास सिर्जना गर्नका लागि दलहरू इमान्दार र विश्वासिलो बन्नुपर्छ। त्यो भनेको दलहरू सत्ता लोलुप हुनु हुँदैन, सत्ताका लागि रात दिन दौडधुप पनि गर्नु हुँदैन र स्वयं नेपाली कङ्ग्रेसका लागि सत्ता कुनै त्यो आकाशको तारा होइन। नेपाली कङ्ग्रेसका सभापतिका लागि प्रधानमन्त्री पद कुनै नयाँ नौलो र आकाशको तारा खसाल्ने पद होइन, उहाँका लागि यो छैटौँ पद पटकको हुन सक्छ। त्यसैले उहाँले अहिले सोची विचारी बुझी देश, जनता र राजनीतिक व्यवस्था प्रति एकदम नै शिरोधार्य गरेर मनमा राखेर उहाँले कदम चाल्नुपर्ने हुन्छ।
तर धेरैले आज आकलन गर्दैछन्, धेरै विश्लेषकहरूले चाहिँ, विज्ञहरूले भन्दैछन्, शेरबहादुर देउवाका लागि अब यस पछाडिको कार्यकाल प्रधानमन्त्री भनेको फलामको चिउरा चबाए जस्तै छ, सम्भावना कम देखिन्छ होइन, यो राजनैतिक हिसाबले चाहिँ अलिकति फरक दिशामा चाहिँ राजनीति जान सक्छ भन्ने पनि त चर्चा छ नि बजारमा, होइन?
होइन, एकछिन सुन्नुहोस् न, त्यो तपाईँ होइन होइन होइन, त्यो त स्वाभाविक हो त। तपाईँको घर सुन, त्यो एकदमै सजिलो, तपाईँले घरबाट गाडी होइन एकछिन होइन कसैको पनि ग्यारेन्टी छैन होइन।
ग्यारेन्टी छैन क्या देउबाजी प्रधानमन्त्री पाउनुहुन्छ भन्ने।
No thing has guarantee in this world. स्वयं पृथ्वीको ग्यारेन्टी छैन भन्छन् मान्छेहरू, कुनै दिन प्रलय हुन्छ भन्छन् होइन। तपाईँ हाम्रो पनि, तपाईँ हामी हाच्छिउँ गर्दाखेरि यो विदेशीहरूले अङ्ग्रेजी बोल्नेहरूले के भन्दा रहेछन् भने गड ब्लेस you भन्छन्। मैले एक दिन सोधेँ अमेरिकामा हुँदा, why you say always God bless you होइन, why we are sneezing भन्दा उसले के भन्छ भने there are thousand possibilities of your death in a single second. एक सेकेन्डमा मान्छेको चाहिँ हजार मर्ने सम्भावना हुन्छ। त्यसैले संसारमा सबै जति पनि घरबाट गाडी निस्किन्छ नि, बेलुका चाहिँ घरमा नफर्किएसम्म दुर्घटनामा पर्ने सम्भावना हुन्छ।
देखिन्छ हो।
हो, हरेक जीवित मानिसहरू घरमा नआइपुग्दा अथवा घरमा बस्दा जुनसुकै सेकेन्डमा मर्ने सम्भावना हुन्छ। हरेक राजनीतिक दलहरू जुनसुकै बेला टुट्ने सम्भावना हुन्छ। टुटेका दलहरू हरेक सेकेन्डमा मिल्ने जुट्ने सम्भावना हुन्छ। सत्तामा बसेका मानिसहरू सत्ताबाट बाहिरिने सम्भावना हजारौँ हुन्छ। सत्ता बाहिर रहेका मानिसहरू यो व्यवस्थाका कारणले फेरि यही व्यवस्था फेरि नभएको ठाउँमा हुँदैन। सत्ता बाहिर भएकाहरूको सत्तामा जाने हजारौँ सम्भावना हुन्छ, सत्तामा रहेका मानिसहरू निस्किने हजारौँ सम्भावना हुन्छ। त्यसैले शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने कुराको विश्लेषणमा अहिलेको बहालवाला प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले विगतमा देखाएका आनीबानीका कारणले होइन सजिलै छोड्नुहुन्न कि भनेर जुन आशंका गरिएको छ, त्यो आशंकाका बारेमा त सुन्नु सुन्नु स्पष्ट होइन, होइन स्पष्ट छैन।
स्पष्ट नै छ त्यो, छोड्ने सम्भावना कम देखिन्छ। अझ एक वर्ष बाँकी छ, एक वर्षसम्म हरेक उथलपुथल हुन्छ नेपालको राजनीतिमा।
होइन यसरी यसो गरौँ न, खेमजी स्वयं नै केपी शर्मा ओलीको प्रतिनिधि भएर बोल्न उपयुक्त हुन्न। मैले के भन्दैछु भने उहाँले होइन कहिले होइन कहिलेकाहीँ मान्छेलाई त्यस्तो हुँदैन।
होइन, उहाँले दुई दुई पटक चाहिँ प्रतिनिधि सभा विघटन गर्नेदेखि लिएर दुई दुई पटक चाहिँ शासन सत्ता चलाउनेदेखि लिएर काम चलाउ चाहिँ संवैधानिक परिषदका नियुक्ति गर्नेदेखि लिएर सदरसम्मका विषय जोडिएर आएका छन् आज, होइन?
एकछिन होइन, सुन्नुहोस् न, यतापट्टि जाउँ न। पहिलो कुरा के हुन्छ भने कोही व्यक्ति दुई पटक एउटै परीक्षामा फेल भयो भने जिन्दगीभर फेल हुँदैन, तेस्रो चौथो पाँचौँ पटक पास हुन सक्छ है। एक। दोस्रो कुरा, केपी शर्मा ओलीलाई योभन्दा अगाडिमा कहिले काङ्ग्रेसले र कहिले एमाले गरेको समझदारीमा उहाँले दुवै पटक प्रधानमन्त्री छोड्न आनाकानी गरेको कारणले त उहाँप्रति आशंका उत्पन्न भयो नि त, होइन र? त त्यो आशंका निवारणका लागि उहाँले के भनिसक्नुभयो, 2081 असार 17-18 गते गरेको 7 बुँदे समझदारीमा म अडिग छु र म एक हप्ता अगाडि नै पद छोड्छु भनेर त हुँदैछ, त्यतापट्टि नजाउँ।
7 बुँदाको एउटा बुँदा कार्यान्वयन भएको छैन, एउटै पनि भएको छैन, एक वर्ष बितिसक्यो।
होइन, त्यो कार्यान्वयन भनेको ट्याक्कै यस नो क्वेसन भएको भए भएको कि नभएको भन्न सकिन्थ्यो, तर त्यहाँ होइन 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 84 पछि चाहिँ सत्ता परिवर्तन अर्कै हुने हो, राज्य सत्ताको परिवर्तन हुने हो।
यति मात्र होइन, उहाँले 79 पछि सरकार परिवर्तन हुन्छ भने, के अरे 84 पछि हुन्छ भने भनिदिनु भएको छ नि, होइन?
अहिले चाहिँ भनेको सरकारको नेतृत्व परिवर्तन हो। त्यो नेतृत्व परिवर्तन भनेको 83 असारमा हुन्छ। अहिले हामी 82 साउनमा छौँ।
ढुक्क छ नेपाली कङ्ग्रेस।
होइन, नेपालको हामी किनभने यस्तो छ नि, कुनै पनि समझदारी गर्दा एकैछिन उहाँ नि बन्न सक्नुहुन्छ, होइन, उहाँ नि बन्न सक्नुहुन्छ।
शेखर कोइराला प्रधानमन्त्री बन्ने हल्ला छ बजारमा।
उहाँ नेपाली कङ्ग्रेसको होइन नेता हो र उहाँ संसदको सदस्य हो, प्रधानमन्त्री हुने योग्यता छ। तर प्रधानमन्त्री हुनका लागि आवश्यक जुन तयारी छ त्यो चाहिँ के चाहिन्छ त? संसदीय दलको नेता हुनुपर्छ। संसदीय दलको नेता बन्न सफल हुनुभयो भने अब हुने परिस्थितिमा प्रधानमन्त्री नबन्नु होला भनेर कसले भने संसदीय दलको नेता हुनु।
अहिलेको यही माहौलमा चाहिँ शेखर कोइरालाजी प्रधानमन्त्रीको लागि लबिङ गर्दै हुनुहुन्छ, असन्तुष्ट दलहरूलाई चाहिँ समेटेर, पक्षहरूलाई समेटेर चाहिँ उहाँ लबिङ गर्दै हुनुहुन्छ आज, होइन?
अहिलेको दुईटा होइन, अहिलेको होइन, त्यो राम्रो होइन, राम्रो कुरा हो। पार्टी सुन्नुहोस्, थाहा छ, उहाँ अहिलेदेखि होइन, धेरै अगाडिदेखि गरिरहनु भएको छ।
तपाईँलाई थाहा छ नि त्यो कुरा त।
सुन्नुहोस्, जति बेला उहाँ सुन्नु, जति बेला उहाँ सभापति लड्दै हुनुहुन्थ्यो त्यो बेला पनि उहाँले प्रधानमन्त्री बन्छु नै भन्नुभएको थियो र उहाँका महामन्त्री लड्ने एउटा टिमको, उहाँको टिममा महामन्त्रीको उम्मेदवार बनेका व्यक्ति आफै मन्त्री हुनुहुन्थ्यो।
प्रधानमन्त्री बन्न उहाँको कसरत छ, होइन? मेहनत छ।
त उहाँले के भनिदिनु भयो भने मङ्सिर 25 गतेपछि सरकार अर्को बन्छ भनिदिनु भयो, होइन?
हो,
जति बेला कि मङ्सिर 26मै हाम्रो अधिवेशन थियो, मङ्सिर 25-26मा अर्को प्रधानमन्त्री बन्छ भन्नुभयो। किन भन्दा शेखर कोइराला सभापति हुन बित्तिकै एकैछिन सुन्नु, मलाई थाहा छैन, मैले बिर्सिएँ नाम।
मिनेन्द्र रिजालले भन्नुभएको थियो।
त उहाँले के भन्नुभयो भने त्यो प्रधानमन्त्री चाहिँ शेखर कोइराला बन्नुहुन्छ भनिदिनु भयो। त आज उहाँलाई जुन अप्ठ्यारो परेको छ, यस्तो खालको प्रयास त शेखर कोइरालाले होइन, जोसुकैले पनि प्रधानमन्त्री र सभापति भनेको अघि तपाईँले भने जस्तो फलामको चिउरा हो नि त। यो त साहसी मान्छेले होइन, ट्याक्टिस मिलाउन सक्नेले नै गर्ने हो नि, तपाईँ म त सक्दैनौँ। त्यसो भएको हुनाले मैले के भनेको छु भने फलाम प्रधानमन्त्री राष्ट्रपति भन्ने कुरा फलामकै चिउरा हो, तर शेरबहादुर देउवाका लागि, नेपाली कङ्ग्रेसको लागि त्यो फलामको चिउरा होइन। किनभने अहिले मुलुकका संसदमा उपस्थित दलहरूमध्येको यो पहिलो दल हो र पनि दुई पटक प्रधानमन्त्री छोडिरहेछ। अनि होइन एकपटक त मलाई नै हुन मन लाग्यो भन्यो भने त्यो दलको नेताले अनि त्यो फलामको चिउरा बन्छ।
होइन, आन्तरिक राजनीति मिलाउन सक्नु भएको छैन तपाईँका पार्टी सभापतिज्यूले, पार्टीभित्रको खिचलो मिलाउन सक्नु भएको छैन, पार्टीभित्रको चाहिँ त्यत्रो भनौँ न त्यो मतभेद आज चाहिँ छताछुल्ल भएको छ, होइन?
सायद तपाईँ खेमजीले यो नबुझिनु भएको होइन। म सबभन्दा राम्रो कुरा सबभन्दा आज म भनौँ तपाईँलाई एकदम सुन्नुहोस् न, म तपाईँलाई एकदम राम्रो भनौँ, जग हसाइ त पटक्कै होइन।
जगमा छताछुल्ल छैन कङ्ग्रेसभित्रको विवाद, जग हसाइ छैन। राजेन्द्र बजगाईजीले के भन्नुहुन्छ, शेखरजीले के भन्नुहुन्छ, होइन?
कङ्ग्रेस आज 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 यसो गरौँ न खेमजी, आजसम्म कुनै पनि नेपालका विद्यमान राजनीतिक दलको केन्द्रीय समितिका बैठकहरू लाइभ हुन्छन्? हुँदैन। तर नेपाली कङ्ग्रेसले आफ्नो केन्द्रीय समितिको बैठक लाइभ गर्छ। एक।
गर्छ,
दोस्रो कुरा के गर्छ भने नेपाली कङ्ग्रेस पार्टीमा नेतृत्व वा नीतिका बारेमा आफ्नो विचार राखे बापत कहीँ स्पष्टीकरण सोधिन्छ? सोधिँदैन। दुई। त्यसो भएर त्यो वातावरण पाइसके होइन।
कारबाहीको डन्डा बजाइदिन्छ, स्पष्टीकरण सोध्ने मौकै दिइँदैन।
कारबाहीको डन्डा भनेको सुन, कारबाही भनेको होइन पाँच सबैलाई स्पष्टीकरण सोधेको छ।
अस्ति भर्खरै कारबाही भएन त शेखर पक्षको नेताहरूलाई निलम्बनै गरिन्छ, पुष्पराज जोशी बनाइन्छ, पुष्करनाथ, होइन,
एकछिन फेरि सुन्नु न, मैले अघि के भने, अघि मैले के भने तपाईँलाई याद गरिदिनुहुन्छ? तपाईँले सुन्दिनु, सुन्नु, तपाईँले बिचमा बोल्नु भएन भने दर्शकले राम्रो कुरा बुझ्नुहुन्छ।
गोविन्दराज बनाइन्छ कङ्ग्रेसमा।
कुरा के हो सुन्नुहोस्, म भन्दैछु, उहाँहरू जो जो कारबाहीमा हुनुभएको छ आजका मितिसम्म उहाँ कङ्ग्रेसको नीतिका बारेमा बहस गरे बापत, नेतृत्वको टिप्पणी गरे बापत, विरोध गरे बापत एकजना पनि हुनुहुन्न।
होइन, मैले लिएका नामहरू त कारबाहीमा परेका त हुन् नि त उनीहरू, होइन? होइनन्? अनि के बापत त त्यो कारबाहीको डन्डा?
सुन्नु, उहाँहरूलाई गरेको के हो भने उहाँहरूले निर्वाचनमा कङ्ग्रेसका उम्मेदवारलाई हराउने हरकत गरे बापत, कङ्ग्रेसका उम्मेदवार वा कङ्ग्रेसले समर्थन गरेका उम्मेदवारको विरुद्धमा अभियान सञ्चालन गरे बापत, पार्टीलाई अन्तर्घात गरे बापत हो क्या, सिङ्गो पार्टीलाई त्यसैले अहिले मैले तपाईँलाई दुईटा आम दर्शक साथीहरूले बुझ्नुपर्ने कुरा, पार्टीका साथीहरूले बुझ्ने कुरा भन्दैछु। कङ्ग्रेसमा नीतिको बहस गरे, नीतिको विरोध होइन, नीतिको बहस गरे बापत, नेतृत्वको विरोध वा टिप्पणी गरे बापत कसैलाई पनि, एउटा क्रियाशील सदस्यलाई पनि कारवाही भएको छैन। जसलाई कारवाही भएको विभिन्न प्रक्रियाहरूबाट कारवाही भएको छ, उहाँहरूलाई स्पष्टीकरण सोधेर बयान लिएर अनि उहाँहरूलाई न्यु के छ त भन्दा पार्टीको निर्वाचनमा आधिकारिक उम्मेद्वारको विरुद्ध उम्मेद्वार बनेको, प्रस्तावक समर्थक बनेको, विपक्षीको प्रचारमा लागेको, आफ्नो उम्मेद्वारलाई हराउने विभिन्न हरकत गरेका कारणले हो।
पार्टी सबैको साझा चौतारी होइन नेपाली कङ्ग्रेस।
साझा भनेको समर्थक त्यही सुध्रिने मौका दिएर त निलम्बन मात्रै गरे हो त, अनि निष्कासन पनि होइन।
सुध्रिने मौका दिनु पर्दैन होइन, उसका विचार राख्ने मौका दिनु पर्दैन, भेटघाटलाई तीव्रता दिनु पर्दैन, प्रष्टीकरण सोध्ने, कारवाहीको डन्डा बजाइदिने सभापतिले, इगो लिने पार्टी सभापतिले
जुन एकैछिन भेटघाट गरिरहनु भएको छ त, कस्तो राम्रो। एकैछिन सुन्नुहोस् न, सभापति होइन, तपाईँले पनि आज निकै कारवाही नै गर्ने तरिकाले बोल्नुभयो, तर सुन्नुहोस् न,
होइन। अन्तिम डिसिजन त सभापतिको हो नि। अनि कसले चलाउँछ कङ्ग्रेसलाई त्यसो भए?
सभापति कहाँ पुगेको छैन, होइन। तपाईँले काङ्ग्रेस पार्टीको बारेमा म सुन्नुहोस् न, म प्रचार विभाग प्रमुख तपाईँका सामुन्ने बसेको छु।
पार्टीले कसलाई चलाउँछ त्यसो भए?
हाम्रो कारवाहीको आफ्नै प्रक्रिया छ। हामीसँग निष्पक्ष स्वतन्त्र अनुशासन समिति छ। त्यो अनुशासन समितिले दिएको निर्णय उप सभापतिले होइन, केन्द्रीय कार्य समितिमा पुनरावेदन गर्न पाइन्छ। त्यो सच्याउने वा नसच्याउने भन्ने केन्द्रीय कार्य समितिले, सभापतिले होइन। त्यहाँ सभापतिले रस्व दीर्घ नै मिलाउन पाउनुहुन्न, होइन। त्यसो भएको हुनाले जसलाई कारवाही, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, म भन्दैछु, कसले पत्याउ, एकचोटि सोध्नु न, म भन्दैछु, होइन स्वयं होइन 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 पत्याउँछौँ, किनभने केन्द्रीय कार्य समितिमा उहाँलाई विश्वास छ, होइन।
त्यो त अब कसले पत्याउँछ र होइन? अब प्रचार विभाग प्रमुखज्यू तपाईँले भने पनि सभापतिको इन्ट्रेस्ट बिना काङ्ग्रेसको जे पनि डिसिजन हुन्छ भन्ने कुरा पत्याउँछन् नागरिक जनताले?
केन्द्रीय कार्य समितिमा विश्वास भएको व्यक्तिले त्यति आत्तिनु पर्दैन। केन्द्रीय कार्य समितिमा हाम्रो सभापतिलाई पुरापुर विश्वास छ, त्यसैले उहाँ आत्तिनु भएको छैन। अर्को कुरा पनि म तपाईँलाई भन्दैछु, अनुशासन समितिले दिएको प्रतिवेदन केन्द्रीय कार्य समितिमै एजेन्डा राखिएको थियो नि त। तर एजेन्डामा के भनियो भने त्यहाँ बसेका साथीहरूले अनुशासन समितिले दिएको प्रतिवेदनका उप पुनरावेदन पनि केन्द्रीय कार्य समितिले हेर्ने भएको हुनाले अहिले नै केन्द्रीय कार्य समितिमा प्रस्तुत गरेर छलफल गर्नु उपयुक्त नहुने, बरु यसको परिणामका बारेमा पुनरावेदन आउँछ, पुनरावेदन आएपछि अनि पछि केन्द्रीय कार्य समितिमा छलफल गरौँला भनेर राखेको छ। त्यसैले त्यो पनि पार्टी, तपाईँले भन्नुभयो पार्टी सबैको साझा चौतारी होइन भन्नुभयो नि, हो, सबैको यो साझा चौतारी हो।
सबैको त्याग छ, बलिदान छ कङ्ग्रेस निर्माण गर्नलाई पार्टी कमिटीका नेता कार्यकर्ताको,
एकैछिन होइन, हो त, तर यो घर साझै हो भनेर कुनै एउटाले चाहिँ मेरो पनि त एकैछिन सुन्नु न, छैन, तपाईँले गलत शब्द प्रयोग गर्नुभयो, एकदमै गलत शब्द हो यो।
तर तानाशाही प्रवृत्तिको हाबी भयो पार्टीभित्र आज
सुन्नु, नेपाली कङ्ग्रेस पार्टी जस्तो पार्टीलाई तानाशाही भन्नुभयो भने यो देशमा लोकतान्त्रिक पार्टी चाहिँ कुन होला?
विरुद्धमा बोल्नै नमिल्ने।
जुन पार्टीमा उम्मेदवार बने बापत निस्किनुपर्छ, जुन पार्टीमा सभापतिका क्रियाकलापमा औँला ठडाए बापत पार्टीबाट सधैँका लागि जुन सुन्नुहोस् न, जुनीभर सुन्नुहोस् न, होइन तपाईँ, होइन हो, तपाईँले भन्नुभएको कुरा यही नै हो स्वतन्त्रता, यही नै हो स्वतन्त्रता।
जुन पार्टीमा कसैका विरुद्ध बोल्दाखेरि चाहिँ हप्काएको, थर्काएको, भाउजोरले देखाइदिन्छु भनेको, केन्द्रीय कमिटीमै चाहिँ झन्डै चाहिँ स्थितिको होइन रस्साकसी भएको, अजय शिवाकोटीजीलाई चाहिँ झन्डै झन्डै भित्तामा पुर्याएको होइनन्, हामीलाई थाहा छैन, त्यो अपमान गरिएको होइन केन्द्रीय कमिटीमा।
तर अनि कारवाही भयो, निष्कासनमा हुनुहुन्छ उहाँ। तपाईँले भन्नुभएको कुरा निष्कासन भयो, उहाँ विभाग प्रमुख हुनुहुन्छ, होइन, उहाँ पार्टीमा अत्यन्तै सुचारू रूपले सङ्गठन र सञ्चालनमा काम गरिरहनु भएको छ।
भनेको नमाने बापत चाहिँ डन्डा बर्साइन्छ
पटक्कै होइन। हेर्नुहोस् है, सुन्नुहोस् न, भनेको नमाने बापत कसैलाई डन्डा बर्साइएको छैन।
कङ्ग्रेसभित्र,
अघि पनि तपाईँ पनि अचेल खेमजी पनि अचेल धेरै बोल्न थाल्नुभएछ।
मोरली रूपमा अपमान गरिन्छ होइन।
म सुन्नुहोस् है कुरा, तपाईँले प्रश्न एकछिन होइन तपाईँले पनि तपाईँको प्रोग्रामले दिने आउटपुटमा यसलाई चाहिँ सुन्नुहोस् न, होइन नोक तपाईँले सुन्नुहोस् न, होइन दृष्टान्त त गलत प्रस्तुत गर्नुभयो नि त।
भएको कुरा हो क्या सर मिनजी, यथार्थ हो नि। होइन, कङ्ग्रेसमा केही छैन, एकदम लोकतान्त्रिक पार्टी हो भनेर जुन तपाईँले व्याख्या गर्दै हुनुहुन्छ नि, म के दृष्टान्त मात्र पेश गर्दै आयो क्या तपाईँलाई।
पार्टीको बैठकमा कसैले साह्रो बोले बापत, कसैले कसैलाई इङ्गित गरे बापत प्रश्न उत्तर चलेकोलाई नै पार्टीभित्र चाहिँ तानाशाही भयो भन्नुभयो त त्यो बैठकै होइन नि त, त्यो त मृत डेट मिटिङ भइहाल्छ होइन।
मेरो विरुद्धमा बोल्ने देखाइदिन्छु, निर्वाचनबाट जितेर आएको केन्द्रीय सदस्यलाई यस्तो पनि हुन्छ व्यवहार।
सब एकछिन सुन्नुहोस् न, सबैले होइन तपाईँ चुप सुन्नुभयो नि, सुन्नु न, हुन्छ हुन्छ, किनभने बैठकमा चित्त नबुझेका कुरा आफआफ्नो आचरण अनुसार, आफआफ्नो आनीबानी अनुसार सबैले राख्न पाउनु नै लोकतान्त्रिक अधिकार हो। कसैले बिस्तारो बोल्नु होला, कसैले साह्रो बोल्नु होला, कसैले गाली गरेर बोल्नु होला, कसैले फकाएर बोल्नु होला, that is the meeting के। तर तपाईँ के सोचिरहनु भएको छ भने राम्रो बैठक भनेको बैठकमा घन्टी लाग्छ, सबैजना निदाउँछन्, सभापतिले ठ्याक्क सर्वसम्मत निर्णय गर्नुहुन्छ, त्यो चाहिँ राम्रो बैठक होइन नि। बैठक भनेकै के हुन्छ भने प्रस्ताव हुन्छ, प्रस्ताव उप प्रतिपक्षले आफ्नो धारणा राख्छ, वाद विवाद हुन्छ, पक्ष विपक्ष हुन्छ, त्यहाँ मत अल्पमत हुन्छ, अनि बहुमतले निर्णय गर्छ, सर्वसम्मत निर्णय गर्छन्। That is the good meeting. त्यसैले कङ्ग्रेसको मिटिङ लाइभ हुन्छ के, लाइभ मिटिङ हुन्छ, त्यहाँ सबैले खुलस्त आफ्ना कुरा, मन नपरेका कुरा, व्यक्तिसँग रिस उठेका कुरा, नेतृत्वसँग रिस उठेका कुरा सबै भनेका छन् त। मन्त्रीसँग चित्त नबुझेका कुरा भनेका छन्, होइन, महामन्त्रीसँग चित्त नबुझेका कुरा भनेका छन्, सभापतिसँग चित्त नबुझेका कुरा। आहा, कस्तो कस्तो राम्रो।
मिनेन्द्र रिजाल पनि आज कङ्ग्रेसको छायामा पर्नुभयो हो
सुन्नुहोस् न, को मान्छे पर मलाई लाग्दैन, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, पार्टीमा अत्यन्तै सबै कुरामा क्रियाशील हुनुहुन्छ। तपाईँलाई किन त्यस्तो लागेको? मिनन दाईलाई केही भन्न मन लागेर हो कि तपाईँको केही गुनासो छ कि?
होइन, उहाँको त्यो सक्रियता, उहाँको त्यो जिम्मेवारीको कुरा होइन, पार्टीभित्र चाहिँ कता कता पाखा लागे जस्तो क्या।
होइन होइन, ए बा मानिस चाहिँ एखेमजे भोलि तपाईँले यो के स्पेस टेलिभिजन छोड्नुभयो भने अब खेमपम सिद्धिएको भन्ने बुझ्नु होइन नि त। कोही मान्छे आफै विश्राम लिन सक्छ, कोही मान्छे प्रतिस्पर्धामा पछाडि पर्न सक्छ, कोही मान्छे प्रतिस्पर्धामा झ्वाटै अगाडि जान सक्छ, होइन त। उहाँ चुनाव लड्नुभयो, महामन्त्रीमा चुनाव लड्नुभयो, अरू साथीहरूले जित्नुभयो, उहाँले जित्न सक्नु भएन। चुनाव हार्ने बित्तिकै सिद्धिया होइन नि त। त्यसैले के हो भने उहाँ पनि आफ्नो क्षेत्रमा निरन्तर लागिरहनु भएको छ, आफ्नो बुद्धि विवेक क्षमताले दिएका कुरा पार्टीलाई योगदान गरिरहनु भएको छ। त्यसैले बाहिरबाट हेर्दाखेरि सबै मान्छे 167 जना पनि त तपाईँको नजरमा बराबरीमा आइपुग्दैनन् नि त। त्यसैले कहिले को कहिले को अगाडि पछाडि भइरहन्छ। जहाँसम्म मैले यहाँलाई तपाईँलाई अघि भने यो पार्टी सबैको होइन र भन्ने निष्कर्षमा म बोल्नै बाँकी छ। यो पार्टी सबैको हो। सुन्नुहोस् है, देश सबै नेपालीको हो। पार्टी काङ्ग्रेसलाई काङ्ग्रेसको सिद्धान्त विचार मन पराउनेहरूको साझा चौतारी हो। तर यो पार्टी मेरो पनि हो भनेर आज मेरो घरमा 4 जना सदस्य छौँ, मेरो छोराछोरीले यो घर मेरो पनि हो नि भनेर चाहिँ मेरो कोठा जति आगो लाउँछु भन्न पाउँछ? किनभने त्यो घरै आगो लाग्छ। त्यसैले पार्टी सदस्यले पनि यो पार्टी सबैको हो, तर मलाई रिस उठ्यो भनेर म मेरो कोठा चाहिँ आगो लाउँछु भनेर मेरो क्षेत्र आगो लाउँछु भन्न पाइँदैन। त्यसो गर्दा सिङ्गो घर जल्ने खतरा भएकोले त्यस्तो उद्दण्ड काम गर्नेहरूलाई पार्टीले अनुशासनको कारवाही गर्छ।
विभाजन हुन सक्छ नेपाली कङ्ग्रेस भन्ने चर्चा छ।
हुँदैन, त्यो चाहिँ ढुक्क हुनुहोस्, त्यो ढुक्क हुनुहोस्।
आज
नेपाली कङ्ग्रेस विभाजन भनेको पार्टी विभाजन हुँदैन। सुन्नु न, मत
40बाट 20मा झर्ना साथ टुटफुटका श्रृङ्खलाहरू चल्छन् नेपालमा भन्ने व्यापक हल्ला छ।
होइन, त्यो त सुन्नु सुन्नु, ग्यारेन्टी त कसको? म अघि सुरुमै भने जुन पार्टी जुटेका छ, होइन होइन, म भनौँ जुन पार्टी जुटेको छ त्यसको फुट्ने सम्भावना हुन्छ।
त्यही भएर राजनीतिक दल सम्बन्धीको अध्यादेश आउन आनाकानी भइरहेछ।
हरपल अघि मैले भनिहालेँ, जिउँदो मान्छे मर्ने सम्भावना हुन्छ, मरेको मान्छे मर्ने सम्भावना हुँदैन, होइन? त्यस्तै जुन पार्टी फुटेको छ जुट्ने सम्भावना हुन्छ। अहिले छैन, पटक्कै डर छैन।
त्यो डर चाहिँ छैन कङ्ग्रेसभित्र, डर छ। पछिल्लो समयको त्यो होइन सतहको रस्साकसीले चाहिँ कता कता डर देखाएको छ, पैदा गरेको छ।
यति सुन, यस्तो एकछिन सुन्न, यस्तो खुल्ला, यति लचिलो, यति आत्मीय, यति खुल्लम खुल्ला बहस गर्ने पार्टी त फुट्छ भन्ने शङ्का गर्ने भने कुन पार्टी जुट्छ र? त्यसैले हाम्रो पार्टी खुल्ला छ, लचिलो छ, अत्यन्तै लचिलो छ। पार्टी विरोधी गतिविधि गर्नेलाई त कारवाही गरेका छैन भने होइन, हाम्रो पार्टीमा बोले बापत कारवाही हुँदैन भने अर्को कुन पार्टीमा बनाएर कुन को को मिलेर चाहिँ पार्टी बन्न सक्छ त भन्नुहोस् त? सबै उद्दण्ड उद्दण्ड अराजक अराजक मान्छे मिलेर पार्टी बन्न सक्छ? सक्दैन नि त। त्यसैले कोही नरम होला, कोही कडा होला, कोही चाहिँ साह्रो बोल्ने होला, कोही बिस्तारो बोल्ने होला, कोही छिटो उठ्ने होला, कोही ढिलो उठ्ने होला, होइन, कोही धेरै दौडिने होला, कोही बिस्तारै दौडिने होला। सबै प्रकृतिका, सबै उमेर समूहका, सबै पहिचानका, होइन, र विविध विचारका मानिसहरू साझा विचार बनाएर एक ठाउँमा बसेर पार्टी बन्ने हो। त्यसैले उहाँहरूले राखेका अभिव्यक्तिकै आधारमा, उहाँहरूले गरेका सामान्य भेटघाटकै आधारमा, उहाँहरूले भेटघाटमा राखेका केही आपत्तिजनक कुराकै आधारमा पार्टी फुट्छ भन्ने कुराको चाहिँ आशंका पनि गर्न सकिँदैन। नेपाली, किनभने नेपाली कङ्ग्रेस
शेखरजीलाई सपोर्ट गर्छु, सहयोग गर्छु, साथ दिन्छु भनेर बाचा गर्नुभएका तपाईँका पार्टीका महामन्त्री गगन थापाजी युटर्न हुनुभयो र संस्थापन लाइन सभापतिको निकट भएर काम गर्दै हुनुहुन्छ। यसभित्रका केही स्वार्थहरू छन्?
उहाँले आफै भनिसक्नुभयो, मैले उहाँ धेरै व्याख्या गर्नु पर्दैन, होइन।
स्वार्थ केही छन् यसमा?
महामन्त्री आफैले के व्याख्या गर्नुभयो भने 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेका शेखर कोइरालासँग हामीले सहकार्य गरेका हौँ, समर्थन गरेका होइनौँ। उहाँको भाषा है, सहकार्य गरेका हौँ र त्यसभित्र म पनि महामन्त्रीको उम्मेद्वार।
के ललिपप दिनुभयो त्यस्तो सभापतिज्यूले?
सुन्नुहोस् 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 न, थाहा छैन त्यो म महामन्त्री उम्मेद्वार बनेको हुँ, अहिले म महामन्त्री नै छु, महामन्त्रीले गर्ने भूमिका गरिराखेको छु। त कोही साथीहरूले होइन महामन्त्रीले चाहिँ समूह छोड्यो अथवा मैले अर्को समूह बनाएँ भन्छन् भने म जहीँ कहाँ तहीँ छु, मलाई टाढा देखेँ भने तिमीले समूह छोडेको हो, मैले छोडेको छैन भन्नुभएको छ महामन्त्रीजीले, होइन त? त्यसो भएको हुनाले हामीले त उहाँकै बोलीलाई विश्वास गर्ने हो नि त। उहाँको बोलीलाई बङ्गाएर उल्ट्याएर अगाडि पछाडिबाट परिभाषा गरेर आफ्नो अर्थमा व्याख्या गर्ने होइन नि त। त्यसो भएको हुनाले अहिले मलाई के लाग्छ भने महामन्त्री चाहिँ महामन्त्रीको पदमा हुनुहुन्छ, महामन्त्रीको मुख्य जिम्मेवारी विधानले सभापतिलाई सहयोग गर्ने, पार्टी सङ्गठन निर्माण गर्नेछ। उहाँ पार्टी सङ्गठन निर्माणमा जुटिरहनु भएको छ। सभापतिसँग केही कुरामा विमति राख्नुहुन्छ, 2-4 दिनको बैठकपछि सहमति हुन्छ। सहमति ल्याएर अहिलेसम्म तपाईँलाई मैले भने नेपाली कङ्ग्रेसको बैठक सभापति शेरबहादुर देउवा 13औंमा बन्नुभयो, सब सर्वसम्मत निर्णय भयो। 14औंबाट अब चाहिँ लगभग लगभग यो कार्य अवधिको पनि उत्तरार्धमा आइपुग्नु भएको छ। अहिलेसम्म पनि अल्पमत बहुमतमा कुनै निर्णय भएको छैन, सबै सहमतिबाट भएको छ। बरु त्यसको परिणाम त के भएको छ भने निर्णय ढिलो भएको छ, बैठक लामो भएका छन्, तर सबै सर्वसम्मत भएको छ। यो राम्रो पक्ष हो।
धेरैले सुन्न चाहेको एउटा विषय, पछिल्लो समय नेपालको राजनीतिमा अझ भनौँ गणतन्त्र आइसके पछाडि राष्ट्रपतिले 4 कार्यकाल बिताए होइन, रामवरण यादव हुँदै विद्यादेवी भण्डारीका 2 कार्यकालदेखि लिएर आज रामचन्द्र पौडेल हुनुहुन्छ। यो फेरि पूर्व राष्ट्रपति भइसकेको मान्छे नेपालको सक्रिय राजनैतिक पुनरागमनमा आउनु कतिको उचित अनुचित भन्ने व्याख्या चाहिँ यो सैद्धान्तिक रूपमा छलफल अगाडि बढेको जस्तो मलाई लाग्छ। तर नेपाली कङ्ग्रेसको यसमा आधिकारिक धारणा के हो? ऊ त व्यक्ति रहेन, पूर्व राष्ट्रपति एउटा संस्था हो, त्यो पनि अभिभावक हो, सर्वोच्च पद हो, कमान्डर हो, देशको राष्ट्रको एकपटक भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउने कुरा, पार्टीको नेता बन्ने कुरा, कमरेड बन्ने कुरा, गुटको नेता बन्ने कुरालाई चाहिँ कङ्ग्रेसले कसरी हेरेको छ?
फेरि मलाई त के लाग्छ घरिघरि भने यो मिस युनिभर्स हुन्छ नि होइन, मिस युनिभर्स जितिसकेपछि फेरि आएर टोल्डमा चाहिँ अनि Miss Nepal, Miss Bagmati, Miss Koshi contest गरिदियो भने के हुन्छ होला?
ए
मलाई त्यस्तो परिकल्पना लाग्छ कि मिस युनिभर्स भइसक्यो, सुन्नु सुन्नुहोस्, हारिदियो भने के हुन्छ होइन त?
फेरि कहिलेकाहीँ जित्न पनि सक्छ, कहिलेकाहीँ हारेर पनि जान सक्छ।
मिस युनिभर्स जितेको ताज शिरमा लगाएर अनि मिस कोशी, मिस बागमती होइन, मिस गण्डकी, मिस कर्णालीमा चाहिँ कन्टेस्ट गरेर म देशभरिका साथैवटा सुन्नु miss Doti हो, त्यस्तो पनि हुन्छ।
त्यो त अलि ठुलो भयो, miss Doti, miss Makwanpur, miss Kathmandu भयो क्या।
अहिले त अर्को निस्किएको छ, मिस जनजाति, मिस दलित होइन, मिस चाहिँ आर्य खसार्य, यस्तो यस्तो पनि भएको छ नि त।
आदिवासी।
भनेको मतलब के हो भने मेरो चाहिँ सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति, मेरो आदरणीय भनौँ धेरै कुराले मेरो जान पहिचान पनि छ उहाँसँग। मलाई चाहिँ के लाग्छ भने हामी सबै मिलेर यो व्यवस्था ल्याएका हौँ। यो व्यवस्थाप्रति जनता, आम जनताको विश्वास दिलाउनु हामी सबैको कर्तव्य हो। के कुराले व्यवस्थाप्रति आशंका र प्रश्न उठ्छ त्यो कर्म हामीले गर्नु हुँदैन भन्ने कुराको हेक्का सबै सचेत नागरिकमा हुनुपर्छ भने राष्ट्रकै एक नम्बर नागरिक भइसक्नु भएको व्यक्तिलाई यो हेक्का हुनुपर्छ। र 3 करोड नेपालीको साझा अभिभावक भएको व्यक्ति अब म गएर क्लबमा चुनाव लड्छु अथवा म सानो पार्टीमा चुनाव लड्छु अथवा म त्यहाँबाट आएर कार्यकारी हुन्छु, मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, तोक लाउने ठाउँमा बस्छु भनेर महत्वाकांक्षा राख्दा व्यवस्थालाई यसले फाइदा गर्छ कि बेफाइदा गर्छ, उहाँको अधिकारको कुरा उहाँले सोच्नुपर्छ भन्ने लाग्छ।
नेपाली कङ्ग्रेसको चाहिँ धारणा के हो, तपाईँ के भन्नुहुन्छ, ट्याक्कै भन्नु न।
हामी के भन्छौँ भने राष्ट्राध्यक्ष भइसकेको व्यक्ति अब गएर टिका टिप्पणी हुने, आरोप प्रत्यारोप हुने पदमा प्रतिस्पर्धा नगरेको राम्रो।
कतै हाम्रो पूर्व राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीज्यू चाहिँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन राष्ट्रपति भएर प्रधानमन्त्री हुनुभएको नजिर छ होइन, उताबाट कतै प्रभावित हुनुभयो कि, ओतप्रोत हुनुभयो कि?
त्यहाँको र यहाँको त फरक हो नि। फेरि खेमजी अब आम दर्शकलाई बुझाउनुपर्छ, अमेरिकाको राष्ट्रपति र रसियाको राष्ट्रपति त फरक हो नि त, चिनको राष्ट्रपति फरक हो। उहाँहरू कार्यकारी राष्ट्रपति हो, उहाँहरू पार्टी निर्वाचनबाट राष्ट्रपतिमा आउनुहुन्छ। अमेरिकामा पिपुल निर्वाचनबाट राष्ट्रपति बन्नुहुन्छ होइन, जनताको।
हो, प्रत्यक्ष कार्यकारी
तर रसियामा र चाहिँ चिनमा त्यहाँको पार्टीबाट निर्वाचित भएर उहाँहरू राष्ट्रपति बन्नुहुन्छ। त्यसो भएको हुनाले उहाँ पार्टीभित्रै राष्ट्रपति बन्नुहुन्छ, पार्टीबाटै फर्केर आएर फेरि प्रधानमन्त्री नै बन्नुभयो। तर चिनमा त्यस्तो देखिएको छैन, अमेरिकामा त त्यो सम्भावनै छैन, अमेरिकामा त प्राइम मिनिस्टरै हुँदैन होइन। त्यसो भएको हुनाले त्यो सम्भावनै छैन। तर नेपालमा चाहिँ राष्ट्रपति आलङ्कारिक राष्ट्रपति हो होइन, सेरेमोनियल प्रेसिडेन्ट हो।
हो,
सेरेमोनियल भनेको उसले कुनै हानिकारक काम गर्दैन होइन। किङ सुन्नु सुन्नु सुन्नु, king can do no wrong भनेर बेलायतमा भने जस्तै नेपालमा पनि president can do no wrong हो।
ऊ रक्षक हो भनौँ।
हाम्रो देशको राष्ट्रपतिले कुनै गल्ती गर्दैनन् भन्ने हो। त्यो भनेर सम्मानित भएको व्यक्ति अब चुनावमा गएर प्रतिस्पर्धा गरेर तिमी राष्ट्रपति हुँदा यसो गरेका थियौ, तिमी उपाध्यक्ष हुँदा पार्टीको यसो गरेका थियौ भनेर अब चाहिँ पुरै पार्टीभित्रको चाहिँ स्वस्थ अस्वस्थ होइन, जायज नाजायज टिप्पणीको पात्र बन्नु राष्ट्रका लागि शोभनीय हुन्छ कि हुँदैन भन्ने मलाई चाहिँ चिन्ता लागेको छ। किनभने म उहाँसँग निकै नजिक पनि छु, म आदर पनि गर्छु होइन, हामी एकै ठाउँका पनि हौँ।
एउटै ठाउँ होइन।
त्यसैले गर्दाखेरि उहाँमा कसरी यो जाग्यो, मलाई यो चाहिँ त्यति
यो कता कता वामपन्थी एकताको सूत्रधारका रूपमा चाहिँ अगाडि आउनुभयो भन्ने पनि चर्चा छ।
त्यो त उहाँ अध्यक्ष
असन्तुष्ट पक्षहरूले चाहिँ अलिकति उचाले फोर्स गरे भन्ने पनि चर्चा छ।
होइन। त्यसो त सुन्नु, अहिले तपाईँ हामीले सुन्दा के भन्छौँ भने चिनिया शक्तिले नेपालमा वामपन्थी एकता गराउँदैछ भनेको त 10 वर्ष भयो नि त होइन, लगभग लगभग शान्ति अझ बढी पनि हो, बन्यो पनि एकपटक।
हो, बन्यो पनि एकपटक त
तर चिनिया नै आएर त अध्यक्ष बनेन नि त।
चाइनिजै त यहाँ अध्यक्ष बनेन भने सम्मान्य पूर्व राष्ट्रपतिज्यूले वामपन्थी एकता गराउने उहाँको मुख्य लक्ष्य हो भने अरूलाई अध्यक्ष बनाएर पनि त बनाउन सक्नुहुन्छ होला नि त।
हो
केपी ओलीलाई र प्रचण्डलाई आलो पालो अध्यक्ष बनाएर गर्छु भनेर चाइनिजहरूले बनाइदिएको भन्छन् होइन, पार्टी एकता गरिदिए भन्छन्, हल्ला चलेको थियो त्यो बेला भने अहिले उहाँले पार्टी एकता गराउन आफै अध्यक्ष चाहिँदैन नि त, होइन, बन्नै पर्दैन नि।
हो
त्यसैले मलाई लागेको कुरा भने मेरो चिन्ता भनेको अहिले के भने व्यक्तिप्रति होइन, व्यक्तिका आफ्ना महत्त्वाकांक्षा हुन्छन्, इच्छा हुन्छन्, लड्ने चाहना हुन्छ, हार्ने चाहना हुन्छ, देखाइदिन्छु भन्ने हुन्छ, कहिलेकाहीँ आफै देखिन्छ। तर मेरो चाहिँ सिङ्गो हामीले क्रान्ति, सङ्घर्ष र आन्दोलनबाट हजारौँ जनताले बलिदानी गरेर ल्याएको यो ऐतिहासिक व्यवस्था हो। किनभने 7 सालमै हामीले ल्याएको संविधान सभाको चुनाव र त्यो मार्फत बन्ने गणतन्त्रको परिकल्पना गरेको काङ्ग्रेसले 75 वर्षपछि गणतन्त्रमा हामी आइपुगेका छौँ भने अब आएर फेरि हामीले यसैलाई धुमिल्याउने गरी, यसैमा आशंका हुने गरी हामी कसैका पनि गतिविधि गऱ्यौँ भने यो व्यवस्थाप्रति प्रश्न उठ्न सक्छ। त्यसो भएर हामी सचेत हुनुपर्छ मात्रै भन्छु। व्यक्तिका बारेमा अत्यन्तै शालीन, राम्रो, सबै कुराले ठिकठाक व्यक्ति हुनुहुन्छ, तर साह्रै राम्रो मान्छे अहिले बजारमा हल्ला चलेको हुन्छ नि, जस्तो आँखाको साह्रै राम्रो डाक्टर सन्दुक रोहित हुनुहुन्छ, यिनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हल्ला चल्छ नि, होइन?
हो
कुलमान घिसिङ साह्रै राम्रो चाहिँ विद्युतको इन्जिनियर हुनुहुन्छ, उहाँलाई ल्याएर अर्थमन्त्री बनाउनुपर्छ भने जस्तो जुन हावादारी तर्क गर्छौँ नि हामी, होइन?
असम्भव पनि होइन नि त्यो फेरि।
त्यसो त यसो नि सन्दीप लामिछानेलाई ल्याएर राम्रै क्रिकेट खेल्छन् नि त, होइन? अनि उनलाई ल्याएर शिक्षा मन्त्री बनाउँदा हुन्छ होला त?
खेलकुद मन्त्री
होइन, सुन्नु। अनि खेलकुद मन्त्री भने खेलाडी हो त, कोच हुन सकिराखेका छैन, मन्त्री हुन सक्छ होइन?
होइन, अलिअलि खेलको बारेमा बुझेको राम्रै हुन्छ उनीहरूलाई चाहिँ, खेलै नबुझेका भइदिएर पो बिग्रिन्छ त यहाँ।
सुन्नुहोस् न, फरक कुरा हो, होइन? भने यसो गरौँ, त्यसो भएदेखि ड्राइभरलाई ल्याएर यातायातको डिजी बनाउने हो त?
त्यतासम्म नजाउँ, राजनैतिक रूपमा चाहिँ सम्भावना हुनुपर्छ।
होइन, ड्राइभरलाई ल्याएर यातायातको डिजी बनाउने, सुन्नुहोस् न, होइन, आँखाको बिरामी अथवा चाहिँ खुट्टा अर्थको डाक्टरलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउने, यस्तो खालको जुन हामी कहाँ नेपालमा हास्यास्पद तर्क गर्दैछौँ, त्यस्तै हामीले पनि के गर्ने भने राम्रो मान्छे छ भनेर अनि जे पनि गरिरहन त मिलेन।
सन्दुक रुइतहरू, भगवान कोइरालाहरू, महावीर पुनहरू राजनीतिमा आउँदैछन् भन्ने चर्चा छ, कुलमान घिसिङहरू आउने भन्ने चर्चा छ।
They are expert, सुन्नु सुन्नु, they are expert in their field, होइन, एकदम रिनाउन हुनुहुन्छ उहाँहरू, हो कि भनौँ न। अब जस्तो कलाकारिताको क्षेत्रमा हरिवंश मदन कृष्णहरू, स्वास्थ्यको क्षेत्रमा के अरे डाक्टर भगवान कोइराला, भोला रिजाल, सन्दुक रुइतहरू, होइन, त्यो त देशका गौरव हुन्, देशका प्रतिष्ठा हुन्।
हो।
अब उनलाई ल्याएर फेरि राजनीतिमा ल्याएर झिनाझपटी गराएर अनि अयोग्य साबित गराएर फेरि उहाँहरूको इतिहास मेटाइदिनु छ, होइन होला नि त, होइन? त्यसैले म केमा गोल्ड मेडल पायो भनेर जस्तो एकछिनको लागि, होइन, मैले चाहिँ बिएल पढ्दै गर्दा मैले स्टाफिङ पाएँ, मैले फर्स्ट गरेँ, अब मलाई लगेर डाक्टर बनाइदिने, अब मलाई लगेर चाहिँ फेरि अर्थविद बनाइदिने, त्यो त होइन होला नि त। त्यसैले किन हामी उल्टो बाटो उल्टो तर्क गरिराखेका छौँ खेमजी? तपाईँहरू जस्तो सचेत जर्नालिस्टहरूले चाहिँ यो कुरालाई पनि प्रस्ट्याउँदै लैजानुपर्छ।
जाँदा जाँदै ठ्याक्कै भनिदिनु होला प्रश्नको जवाफ चाहिँ। धेरैले भन्छन् विद्यादेवी भण्डारीको राजनैतिक आगमन ओली विद्याको म्याच फिक्सिङ हो। सतहमा जे जे दृश्य देखिए पनि उहाँहरूको भित्री इन्ट्रेस्टमा चाहिँ यो हुँदैछ भन्ने खालको चर्चा छ। तपाईँलाई त्यो लाग्यो कि लागेन?
होइन, एकदम ठिक छ। उहाँहरूको युवा अवस्थादेखि नै उहाँहरू निकट हो, समकक्षी साथी साथी हो, होइन? स्वयं मदन भण्डारी, केपी शर्मा ओली, विद्या भण्डारी पनि समकक्षी हुनुहुन्थ्यो। र उहाँहरूको बिचमा मलाई लाग्छ बिचमा हामीले नै पनि भनेको हो, ओली र विद्या भनेको एउटै सिक्काको दुई पाटा हुन् नेकपा एमालेमा, होइन? र नेकपा एमालेमा माधव कुमार नेपालहरू लगायतका पार्टीका मानिसहरू बाहिरिनुमा पनि उहाँहरू दुईजनाको गठजोडबाट नै अरू मानिसहरू उत्पीडनमा परेर बाहिरिएको भन्ने छ। त अहिले आएर उहाँहरू फेरि अकस्मात फेरि विभाजित जस्तो, विमति जस्तो, मतभेद जस्तो, सुन्नु सुन्नु टकराव जस्तो देखिएको थियो।
हिजो भेटघाट भयो फेरि
फेरि हिजो नमिलेका मान्छेहरू 2 घन्टा बसेर हाँस उठ्दो कुरा छ क्या। पटक्कै नमिलेका मान्छे त तपाईँ र म पुरै झगडा गर्दैछौँ, तपाईँ र म मात्रै बस्यौँ भने 2 घन्टा संवाद हुन्छ? हुँदैन नि त।
सम्भवै छैन।
त्यसैले हिजोको संवादपछि पहिलो कुरा कोही मान्छे मध्यस्थकर्तामा बिचमा बसेको हुनुपर्छ एक, कोही मान्छे बसेको छैन र 2 घन्टा दुईजना मान्छे बोलचाल नभएका मान्छे अथवा रिसाएका मान्छे बसे भन्ने असम्भव कुरा हो।
सकेसम्म एकैचोटि यो माहौलै बन्दैन, बनिहाल्यो भने 2 घन्टासम्म बस्यो।
तर त्यसको लगत्तै फेरि क्याबिनेट बैठकमा मैले समाचारमा पढेँ, होइन, विद्या र मेरो बिचमा सहमति भइसक्यो, तपाईँहरू धेरै नआत्तिनुहोस्, धेरै चर्चा पनि नगर्नुहोस्, कुरो ठिकठाक भइसकेको छ भन्नुभयो। भनेपछि अहिले प्रतिक्रिया दिने बेला छैन, let's see, हेरौँ, पर्ख्यौँ र हेरौँ न,
कतिपय कुराहरू चाहिँ नभनेकै नबोलेकै राम्रो है, घटनाक्रमले नै देखाउँछ।
होइन, हेरौँ न, होइन न, अहिले मैले दिएको प्रतिक्रिया ठिक कि बेठिक भनेर म त ज्योतिष होइन, त्यसैले म त इतिहासको चाहिँ अध्ययन गरेर घटनाक्रम, सुन्नु, घटनाक्रम सुन्नु इतिहासको अध्ययन गर्ने, घटनाक्रमको विश्लेषण गर्ने र भविष्यको अनुमान गर्ने हो।
यो कुरा कहिलेसम्म क्लियर हुन सक्छ? यो विधान महाधिवेशनसम्म क्लियर हुन्छ होइन?
अहिले अनुमान गरिहाल्ने बेला भएको छैन, let's see भने मैले।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।